उहाँलाई नभन गाई, छोडा यार साथीहरू यार। मान्छेले हामीसँग गेम खेल्नको लागि कति मान्छेले मलाई जोड्नु मलाई जोड्नु भन्ने एसएमएस गरिरहेको हुन्छ होइन। हामी दर्शकले यत्रो हजार मान्छेले मन पराएको मान्छे भनेर खेलिन्छ यार, झन् यार
कस्तो बोलेको भइहाल्छ।
त्यस्तो यार दिमाग खराब यार केटा।
मेरो चाहिँ ए सरी, यहाँ हेर्नु न, तिम्रो पनि त्यही हाल हुन्छ अरे। मेरो चाहिँ के हुन्छ र, मलाई तिमीहरूले भाँडामा खाना भाँडामा सामान दिएको छ र म मेरो आफ्नो बिजनेस गरेर बसेको छु। तिमीहरूले एक दुईवटा कमेन्ट गर्यो भने मलाई नो। मैले पनि गेम खेल्नु थालेकोमा 2-3 वर्ष भइसक्यो। टिकटक लाइभमा मेरो दुइटा आइडी भइसक्यो पुरा।
होइन यस्तो अन्त सुन्न, तपाईँ भ्युवर्ससँग नभाँडिनुहोस्, त्यस्ता कमेन्ट नहेर्नुहोस् होइन। दर्शकले तपाईँलाई पनि हिजोबाट दर्शकले माया गर्नुभएको छ, तर तपाईँकोमा मलाई के राम्रो लाग्छ भन्दाखेरि त नराम्रो कुरा तपाईँ हेर्नुहुन्न के, सहन सक्न टिकटकमा सहन सक्न पर्छ के यार।
म त त्यही हो, मान्छेको पछि लागेर हुँदैन, सही भन्नुभयो।
हामी एउटा पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्छन् हाम्रो लाइफलाई, ताली गाली सहन पर्छन्। हामीलाई पनि कति मान्छेले कति गर्छन्, कति गाली गर्छन्, ए भिखारी भन्छन्, दुनियाँ भन्छन्।
होइन, तर मैले हिजो त भ्युअर्स हुनुहुन्थ्यो 1600 जना होइन, म अहिले भन्छु 800 पुगिसक्नु, तर मलाई नराम्रो कमेन्ट कसैले गर्नु भएको थिएन क्या, मैले हेरेको।
अब अस्ति झगडा भयो, अब श्रीमतीले अलिकति साड लाउँदा अलिक छाडा जस्तो भयो, छाडा पनि भयो श्रीमतीले कराई, अनि त्यहाँदेखि चाहिँ अलिकति हामी उहाँसँग जोडेन के, उहाँलाई पनि अप्ठ्यारो लाग्ला। तर परिवारले त कराइहाल्छ नि यार, म पनि तपाईँलाई जिस्काउँदा तपाईँको श्रीमानले मलाई गाली गर्ला हो कि नै? तर लाइभ कुरा
होइन, तर लाइफमा बसेपछि श्रीमानले गाली गरेर पनि केही फरक पर्दैन क्या, किनकि
होइन, लाइभको कुरालाई हामी लाइभसम्म लिनुपर्छ कि। मैले उहाँलाई अहिलेसम्म अरू केटा जस्तो भएको भए हामी एकदमै क्लोज थियौँ, अरू केटा जस्तो भएको भए हामी नम्बर माग्थ्यौँ होला, पर्सनली बोल्थ्यौँ होला, वाट्सएपमा बोल्थ्यौँ होला, भेट्थ्यौँ होला। तर मैले अहिलेसम्म उहाँलाई हाई पनि भनेको छैन कमेन्टमा। अब कति हामी अब जे पनि एउटा
मेरो चाहिँ रोबिन सोल्टी सुन्नु, मेरो फ्यामिलीमा मलाई चाहिँ किनकि त्यस्तो मलाई टाइट गर्ने लाइफै नबस भन्ने भए म लाइफै बस्दिनँ थिएँ। अनि भरे मलाई फ्यामिलीले गाली गर्छ यसरी बोल्दा भने भनेर किन लाइफ बस्ने होइन। त्यो भएर मलाई फ्यामिलीको त मलाई नो टचर हो कि म फ्रिडम हो, आफू गरी खाने, आफू आफ्नो आफ्नो सामानले हिँड्ने, म चाहिँ त्यही हो।
हो नि। अब टिकटकमा आइसकेपछि दुई चार पैसा कमाउने भने त अलिकति त सेक्रिफाइस त गर्नु पर्ने होइन।
त्यही त गर्नै पर्छ नि, कति सहनुपर्छ।
ताली गाली सहन पर्छ क्या, ताली गाली सहन पर्छ यार। सहने मान्छेले जिन्दगीमा प्रगति गर्छ। अब कमेन्ट आयो भनेदेखि मेरो इमेज बिग्रियो होला, के बोलेको त्यस्तो।
म अरूको बारेमा बोल्दिनँ, किन बोल्नु। अब भाइरल भएको चिजलाई भाइरल भएको हो भनेको, अब एनी टाइम उहाँहरूकै मात्र आउँथ्यो टिकटकमा, त्यो भनेको मैले अब।
अनि हामीलाई टिकटकमा यत्रो धेरै मान्छेहरू टिकटकमा भाइरल हुनको लागि घरि नाङ्गिन्छ, घरि के गर्छ, दुनियाँ गर्छ। तर उहाँ चाहिँ एउटा हुन त उहाँ नोरा फतेही जस्तो डान्सर पनि होइन, हुन त उहाँ मिल्ना राई जस्तो सिङ्गर पनि होइन, तर उहाँसँग केही न केही त छ नि त, दर्शकले मन पराउनु भएको छ नि त। अनि कमसेकम आउने दर्शक नम्र हुने, कमेन्ट हेरेर भन्दैमा मुड अफ भएर हे मेरो इमेज बिग्रियो होला, हामीसँग गेम खेलेर उहाँको इमेज बिग्रेपछि हामीले किन खेल्ने भन्ने कुरा यहाँ। त्यही भएर छोड गाइस, अबदेखि मैले चियावाली भन्ने नाम मैले यहाँ कमेन्टमा टाइप गर्न नमिल्ने बनाइदिएँ। जे गरे गर्नु, मलाई मारे मारे हो कि यार, वाक्क भइसकेँ म यार। जबरजस्ती खुट्टा ढोग्न पर्ने यार, त्यस्तो हुन्छ। अनि हामीसँग होसको कमी भएको यार छ नि त नि। बाटो कला भएको मान्छेलाई हामी भाइरल बनाउँछ उस्तै परे, राम्रो गीत गाउने मान्छेहरू कति छन् संसारमा यार। झन् यार एउटा स्टल गरेको मान्छे दर्शकले मन पराउनु भएको छ भनेर झन् यसो हजारौँ मान्छेले यसो सपोर्ट गर्नु भएको छ, लौ त्यसले जोडामा रमाइलो गरौँ भनेको यार, दुई चारवटा कमेन्ट देखेर ए गरेर मुख खुम्चाएर बस्ने यार। अनि झेउन्न नि यस्तो नि, त्यस्तो कमेन्ट त कति कति आउँछ नि यार गाइस यार, हामीलाई पनि त वाक्क बनाउँछन्। अनि त्यस्तो कुरा गरेर हुन्छ यार। छोड ल, तिमीहरूमा गेम खेला छोड यार।
होइन, अर्को आइडीबाट हेरिराख्नु भयो होला, छोडिदिनु, अर्को कुरा छोडिदिनु अब।
हेरे पनि म डरन्न, म अहिलेसम्म उहाँसँग इनबक्समा बोलाए पनि छैन, मसँग नम्बर पनि छैन, म डरन्न। म अब यहाँ मेरो कमेन्टमा यहाँ चियावाली भन्ने टाइप गर्न नमिल्ने बनाएँ मैले। ए यार हो कि यार, वाक्क वाक्क दर्शकहरूको यत्रो हजारौँ मान्छेको डिमान्ड छ यार। जे भए पनि दर्शकहरू, म यहाँ टिकटकमा पैसा मात्र, अरू मान्छेहरू पैसा मात्र कमाउँदै बस्छन्, हामी यहाँ दर्शकहरूलाई कसरी रमाइलो पनि दिन्छौँ नि। अनि हजार मान्छे डिमान्ड छ, मैले दर्शकहरूको डिमान्डलाई मैले समाधान गर्नुपर्छ के। अनि उहाँलाई समाधान गर्ने क्रममा उहाँसँग यसो जोड्न खोज्छु यार, घरि देख्दिनँ, घरि आए पनि यार यस्ता कुरा गर्छन् नि। अब कमेन्टको पछि लाग्ने होइन कि साथीहरू, हामी टिकटकमा आइसकेपछि सहन सक्नुपर्छ यार। तालिकाले त आउँछ नि पब्लिक जीवनमा, हाम्रो तालिकाले कति आउँछ आउँछ। अनि त्यस्ता कुरा लिएर अनि यार
ल छोडिदिउँ, त्यो छोडिदिउँ, त्यो रिस म यहाँबाट तपाईँलाई चुप्पा दिन्छु,
चुप, तिम्रो बुढोले पनि चिरपटारले हान्ला फेरि गेम खेल।
हान्दैन मेरो। ल गेम स्टार्ट, ओके, छोडिदिनु।
ल भन के भन्नु गाइस, छोड गाइस, छोड।
कस्तो यो तपाईँहरू भ्युअर्सले गर्दाखेरि उहाँको दिमाग खराब गरिदिनु भयो। यति खुसीले हामी गेम खेल्नु लागेको थियौँ, यति इन्जोय गर्नु लागेको थियौँ, हे भगवान्।
ए नखरा बढी के, अस्तिबाट मैले देखिरहेको छु नखरा बढी के। मैले अस्तिवाला कमेन्टमा पनि कति गल्ती भए माफ पाऊँ भनेर कति यति स्टिकर पठा नमस्ते गरेर पुरा सरी भनेर एसएमएस पठाएँ, रेकर्ड गरेर पनि मान्छेले हाले, वास्ता नगर्ने यार।
لا courage.
دوك تغني درك.
4 वर्षबाट टिकटक बनाउन लागेको मान्छेले मलाई सम्मान गर्छ किन? किनभने म नम्र हुन्छ नि त, नम्रताले मान्छेलाई सम्मान दिलाउँछ, घमण्डले मान्छेलाई पतन बनाउँछ के। त्यही भएर घमण्ड गर्न हुन्न।
घमण्डले मान्छे आफै सकिने हो, दिमागले अरूलाई खाने हो, रिसले आफैलाई खाने हो केटा हो। त्यही भएर घमण्ड गर्नुहुन्न। ए नखरा देखाउने अस्तिबाट यार छोडा, जति नै पाइन्छ केटीहरू। हामीसँग गेम खेल्न होस्ट कमी छ र यार, हामीसँग भ्युवर्स छ, गिफ्टर भयो, जति पनि आउँछ मान्छेहरू।
ए तपाईँसँग त अहिले यति अहिले ल्याइदिउँ, अहिले 4-5 जना यहाँ अगाडि आउँछ गेम खेल्न।
होइन त्यस्तो होइन कि, तर मैले भनेको अब हामीसँग गेम अलिकति भ्युवर्स भयो भने, अलिकति गिफ्टर भयो भने मै मनी मान्छेले गेम खेल्न आउँछ कि, यहाँ टेन्सन छैन नि त हामीलाई।
छ तपाईँ ठुल्ठुलो ठुलो, तपाईँ ठुलो होस्टर भएर चाहिँ के टेन्सन मान्नुहुन्छ?
तर यार नखरा धेरै कि यार,
ल ल गेम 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 फोकस।
नखरा गर्ने के होइन यार, धेरै नखरा पनि अलिअलि गरेको राम्रो हो, अति नै गर्नु हुन्न नि त यार। छोडा ए यार, आजबाट छैन, ब्रेकअप भयो, it's a official announcement. ल अब भन्नु,
म त केही भन्दिनँ है साथीहरू, म बिचमा आउँदैन पनि, फेरि मलाई चाहिँ कसैले केही पनि नभन्नुहोस्। म भनेको चाहिँ यसो रमाइलो गर्ने हो टिकटकमा, तपाईँहरूलाई यसो डान्स सान्स गरेर देखाउने, पनिसमेन्ट गर्ने हो बास। ल गेम सुरु भन्नुभएको छ, ल ल गेम सुरु। तपाईँको म
ल त्यो पनिसमेन्ट गर्नुहोस्
पनिसमेन्ट भनिसकेँ तपाईँ। अब मैले ब्रेक हिजोदेखि ब्रेक गर्न खोजेको थिएँ, अहिले यस्तो बुझ्दा ब्रेक भइसकेको रहेछ होइन। अब मेरो स्कोर आयो भने त तपाईँलाई पनि सावरै साडी लगाएर साडी डान्समा हान्न लाउँछु होइन, सावर गर्दै साडी लगाएर साडी डान्स।
होइन तपाईँले त
सेकेन्ड पनिसमेन्ट के हुन्छ?
हाम्रो जोइन आप छ, हाम्रो छोरा
सेकेन्ड पनिसमेन्ट के हुन्छ भने तपाईँको पनि त्यो अघि मलाई गोल हान्नु दिनुभएको थियो नि ठ्याक्क हजुरको सिस्टममा बोतलले, बिचको त्यही हो, त्यो बोतलले झार्ने ठक्क सिस्टममा खसाल्ने तपाईँको दुख्ने गरी फेरि त्यो त यस्तो परेको यस्तो परेको हुन्छ होला, यसलाई यस्तो हाल्ने, यस्तो बनाउने, यस्तो हुन्छ होला।
सिस्टम मतलब ठिक छ। एक किसिमले हाम्रो यहाँ हाम्रो केटा, हाम्रो छैन, हाम्रो छैन केटा हो, उसलाई पनि मैले देखिरहेको छैन किनभने
अनि होइन थर्ड पनिसमेन्ट के हुन्छ भने अब मैले हिजोदेखि ब्रेक गर्नु खोजेको थिएँ। थर्ड पनिसमेन्ट तपाईँले पनि के गर्ने भने अब साडी लगाएर फेरि त्यो दिनु मिलेन होइन साथीहरू, के दिउँ भन्नुहोस् त उहाँलाई, उहाँलाई सुहाउने के हुन्छ? ए हजुरले खुट्टा ठाडो बनाएर लास्ट बिचमा हुन्छ नि हजुरको सिस्टम, त्यसमा के गर्ने भने गिटार बजाउने यसरी
सिस्टम
गिटार, यो हजुरको सिस्टम हो, अनि बिचमा गिटार बजाउने खुट्टा यस्तो बनाएर।
त्यस्तो तरिका पनि छ पागल।
ल आउनु, रमाइलो पनिसमेन्ट गर्दा राम्रो भन्नुभएको छ उहाँले, सही हो नि साथीहरू।
एक किसिमले यहाँ हाब्रेको वा सरी हाब्रेको धेरै मान्छेको रिक्वेस्ट आएन, कता हुनुहुन्छ हाब्रेको छ भने यसो भन्नु त गाई साथीहरू हो, यसरी हो नि त। अनि आउने यार, यसो आउने गेम खेल्ने यार गाइज यार, अति गर्न हुन्न क्या साथीहरू यार, सहनशीलता हुनुपर्छ। हामी पब्लिक फिगर भइसकेपछि सहनुपर्छ गाइज यार, जिन्दगीमा दुःख सुख सहनु
म त अघि तपाईँलाई 9 बजीदेखि लाइभ आएको होइन, तपाईँको मात्रै नाम आउँछ क्या मेरोमा त यहाँ त कसम भनेको तपाईँको मात्रै नाम आएको आयो त्यो।
होइन। किन मेरोमा हाब्रेको नाम आउँछ
मलाई त कस्तो नराम्रो लाग्यो यार, के भने त्यस्तो।
होइन कि हाम्रो यार, एउटा हामी पब्लिक फिगर भइसकेपछि नि सहन सक्नुपर्छ के, हो किन भन न। तिमीलाई पनि त कति मान्छेले ओठे भन्छ, तिमीलाई ओठे भन्छ, गाली भन्छ, तिमी पनि कति घरि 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 छोटा कोट लगाएर मान्छेले गाली गर्छ, तिमी सहन्छौ त, सहन्छौ, त्यही भएर त मान्छेले रेस्पेक्ट गर्छ, मेरोमा डिमान्ड गर्छ।
गाली र ताली त दुइटै सहने हो नि त हामीले त नि।
अनि पब्लिक फिगर भइसकेपछि दुई चारवटा कमेन्ट देख भन्दैमा अब हामीसँग गेम खेलेपछि उहाँको इमेज बिग्रियो होला, बाहिर मेरो इज्जत छ, मेरो इमेज बिग्रियो अरे, के भनेको त्यस्तो
त्यही भनेको कि मलाई नि कस्तो नराम्रो लाग्यो। यस्तो हो कि रुबेन चाहिँ होइन, अब हामीले भन्यो नि अब यस्तो यो भनेको यस्तो प्लेटफर्म हो, त्यही पनि हामी यसरी हामी सबै मान्छेहरू यसरी क्यामेरामा आएर बस्न सक्दैन। यो ठाउँ भनेको गाली र ताली दुइटै खाने ठाउँ हो कि हो कि भन्नु न।
त्यही त मलाई पनि मान्छेले
हो नि,
मैले पनि कतिवटा,
त्यही भनेको, सहनु सक्नु क्षमता
सहन
मलाई पनि कति
हुनुपर्छ भनेर।
सक्नुपर्छ क्या हामी।
मान्छेहरूले डोमिनेट गर्छ, मलाई पनि कति मान्छेहरूले मुख छाडेको छ, सहेर बसेको छु नि त होइन। मैले पनि होइन कुनै दिन आउला राम्रो भनेर।
तिमीलाई कति मान्छेले लाइफमा भिखारी भन्छन्, मन पराउने मान्छेले मन पराएको छ नि त, दुई चारजना चामलमा पनि त कनिका भेटिन्छ हो कि नै।
त्यही त, त्यही भनेको मलाई पनि कस्तो नराम्रो लाग्यो। अब यस्तो हो रुबेनजी, मैले चाहिँ के भन्छु अनि तपाईँले नराम्रो शब्द बोल्यो, मैले नराम्रो शब्द बोल्यो भनेर म त्यसरी चाहिँ जज गर्नु भएन क्या सबैजनाले। अब कत्रो कत्रो ऱ्यापरहरू गाली गरेर कति माथि पुगेर हाईमा बसिसके, तिनीहरूलाई सबैले माया गरेर राखेको छ, माथि पुगेको छ भनेपछि मलाई
त्यही त।
अनि हामीलाई यहाँ
कस्तो नराम्रो लाग्यो क्या।
हामी यहाँ दुई चार पैसा कमाउनु पनि आएको अनि सामान खोजेर हुन्छ त अनि यार।
त्यही भनेको।